सबैलाई जय मसीह, परमेश्वरलाई धन्यवाद होस्। आज हामी शुक्रबारको दिन फास्टिङ प्रार्थना कति मण्डली परिवारहरू बसिरहनु भएको छ। आज चाहिँ आउनुहोस्, हामी शुक्रबारको सङ्गतिमा हामी भेला भएका छौँ। वचनमा जानेछु। आजको वचन हितोपदेश 17को 22 पद अनुसार प्रसन्न हृदय चाहिँ असल औषधि हो। प्रसन्न हृदय चाहिँ असल औषधि हो। हाम्रो हृदयलाई प्रसन्न राख्न सक्यो भने त्यो नै हाम्रो लागि औषधि हुन्छ। आउनुहोस्, म पढ्नेछु। शीर्षक चाहिँ त्यो हो, प्रसन्न हृदय चाहिँ असल औषधि हुन्छ। परमेश्वरलाई धेरै धन्यवाद। अनि फिलिपी 4 हामी हेर्नेछौँ। फिलिपी 4:4 पावलले के भन्नुहुन्छ त भन्दाखेरि यहाँनिर भन्नुभएको छ 4:4 प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। परमेश्वरलाई धन्यवाद होस्। वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आनन्दको कुरा चाहिँ अघि प्रसन्न भनेर भने जब हामी आनन्द लिन सक्छौँ भने त्यसपछि हामीलाई प्रसन्न हुँदछ, हाम्रो हृदयमा प्रसन्न हुँदछ। जब हाम्रो हृदयमा प्रसन्न आउँदछ भने कति बिमारीहरू त त्यो प्रसन्नद्वारा नै हामी चङ्गाइ पाउँछौँ। किनभने अघि नै शीर्षकमा भनिसकेँ, प्रसन्न हृदय चाहिँ के हो रे? औषधि हो है, हाम्रो लागि औषधि हो। अनि आउनुहोस्, म हितोपदेशमा आज जानेछु। परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ त? अनि हितोपदेश 15:13 हामी हेर्नेछौँ। 15:13 यहाँनिर लेखेको छ, आनन्दित हृदयले अनुहार प्रसन्न पार्दछ। आमेन। जसको हृदय आनन्द छ, पावलले भन्नुभयो नि, आनन्द रहो, सधैँ आनन्द गरिरहो, सधैँ आनन्द गरिरहो। पावल आफै आनन्दको ठाउँमा बसेर उहाँले त्यो भन्नुभएको होइन। उहाँ आफै पीडामा हुनुहुन्थ्यो, आफै उहाँ चाहिँ अरूको अधीनमा बन्दीमा हुनुहुन्थ्यो, कैद अवस्थामा, बन्दी अवस्थामा, उहाँलाई साङ्लाहरू बाँधेको अवस्थामा, हैन, एकदमै त्यस्तो नराम्रो स्थानमा भएर पनि, आफ्नो जीवनमा दुःख कष्ट भएर पनि उहाँ चाहिँ प्रभुमा भरोसा राखेको कारणले उहाँ चाहिँ आफै आनन्दित हुनुहुन्थ्यो र अनि अरूलाई पनि आनन्द गर भनेर भन्नुहुन्थ्यो। चिन्तित हृदयले चाहिँ के गर्छ? हड्डी पनि गलाउँदछ अरे, हैन। जो चाहिँ आनन्दित हुन्छ, आफूलाई प्रसन्न राख्दछ, अनि उसको चाहिँ हड्डी पनि निको हुन्छ भनेर भनेको छ। त्यही कारणले यहाँ 13 भन्नुभयो, आनन्दित हृदयले चाहिँ अनुहार पनि प्रसन्न पार्छ रे। जसको हृदय आनन्द छ त्यो चाहिँ भित्रको कुरा बाहिर अनुहारमा आउँदछ। भित्र पीडा भएको छ भने त्यो अनुहार पनि पीडा एकदमै चिन्तित देखिन्छ। जसको भित्र आनन्द छ त्यो अनुहारमा पनि हँसिलो आउँदछ, किनभने भित्रको कुरा बाहिर चमक आउँदछ। त्यसैले यहाँ भन्नुभयो, आनन्दित हृदयले चाहिँ अनुहार प्रसन्न पार्छ, तर हृदयको पीरले चाहिँ आत्मालाई पनि आघात पुर्याउँछ अरे। हेर्नु त, जसको हृदयमा आनन्द छ उसको चाहिँ अनुहारलाई पनि प्रसन्न ल्याउँदछ। जसको हृदयमा चाहिँ के छ? पीर छ, त्यो चाहिँ आत्मालाई पनि आघात पुर्याउँदछ। पीर र आनन्दमा कति फरक कुरा हेर्नुहोस् त। त्यस कारणले त प्रभुले भन्नुभएको छ नि, चिन्तित नहो, पीर नगर, म माथि भरोसा राख भन्नुहुन्थ्यो। अनि हामीले 15मा, त्यही 15:15 हेर्दछौँ भने नि, थिचोमिचोमा परेकाहरूका अवहेलित जीवन दिनौँ दुःखको हुन्छ अरे है। जो चाहिँ थिचोमिचोमा परेका हुन्छन् उनीहरू चाहिँ कस्तो हुन्छ अरे? अवहेलित हुन्छ, अनि उनको जीवन चाहिँ सधैँ दुःखमा पर्छ, मनमा पीडा हुन्छ एकदमै। तर यहाँनिर के भन्छ, तर आनन्दित हृदय सधैँ सुखी हुन्छ। आमेन। जसको हृदय चाहिँ आनन्द छ ऊ चाहिँ सुखी हुन्छ, अरूलाई पनि आनन्द दिन सक्दछ, परमेश्वरको महिमा गर्न सक्दछन्। अनि यस कारणले प्रभुलाई धन्यवाद होस्। अनि फेरि पनि हामी हेर्नेछौँ, यहाँनिर 14:13 हामी हेर्नेछौँ। के 14:30, 14:30 के लेखेको छ भन्दाखेरि, शान्त हृदयले शरीरलाई जीवन दिन्छ अरे। जसको हृदय शान्त छ, जो आनन्दित छ, त्यसले चाहिँ शरीरलाई पनि के दिन्छ? शरीरलाई पनि के दिन्छ त? जीवन दिन्छ है, शरीरलाई जीवन दिन्छ। तर डाहाले चाहिँ हड्डी पनि के गर्छ? मक्काउँदछ अरे।
त्यो मान्छे आनन्दित रहन सक्दछ जो अहंकारी छैन, जसको भित्र डाहा छैन, जसको भित्र चिन्ता छैन, जसले चाहिँ परमेश्वरमाथि भरोसा गर्दछ, ती व्यक्तिहरू मात्रै आनन्दित हुन सक्दछ। परमेश्वरलाई धन्यवाद होस्। अनि डाहाले चाहिँ हड्डी पनि मकाउँदछ। जसले चाहिँ डाहा गर्छ हैन, आफ्नो काम छोडेर अर्काको डाहा गरेर हिँडिरहेको हुन्छ। डाहाले त, जसले डाहा गर्दछ त्यसलाई त शैतानले पनि लो यहाँ त्यो कारणले गर्दाखेरि यहाँ अलिकति डिस्टर्ब भइराखेको कारणले अलमल हुँदैछ है। हामी चाहिँ के हो त, हृदय र शरीरको कुरा छ यहाँ। हुनु त हाम्रो शरीरभित्रै भएको हृदय हो, तर शरीर र हृदयको कुराहरू यहाँ भन्दै हुनुहुन्छ। शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर डाहाले हड्डी पनि मकाइदिन्छ है। जब साउलले दाउदको डाहा गरेको थियो त्यति बेला के गर्यो त, उसलाई दुष्ट आत्माले पक्र्यो। जब दुष्ट आत्माले पक्र्यो अनि त्यसपछि दाउदले के गर्नुभयो त, अनि दाउदले नै फेरि वीणा बजाएर उहाँको जीवनमा पक्रेको थियो, डाहाले पक्रेको थियो, अनि त्यो डाहा गरेको कारणले शैतानले पक्रेको थियो। अनि त्यति बेला चाहिँ उहाँले चाहिँ वीणा बजाएर परमेश्वरको प्रशंसा गर्नुहुन्थ्यो। अनि त्यहाँबाट के हुन्थ्यो त, अनि साउलले छुटकारा पाउँथ्यो। यस कारणले गर्दाखेरि डाहा चाहिँ एकदमै नराम्रो। डाहा हाम्रो भित्र डाहा छ भने हामीलाई पनि गाह्रो हुन्छ, हाम्रो हड्डी पनि मकाउँछ। त्यति मात्रै नभएर के पनि हुँदो रहेछ अरे, शैतानलाई ढोका पनि खोलिदिन्छ डाहाले चाहिँ। त्यस कारणले डाहा चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन। हामीसँग भएको कुरामा हामी सन्तुष्टि रहनु पर्दछ हैन। हामीसँग जे छ त्यसमा सन्तुष्ट, अरूलाई हेरेर हामी डाहा गर्नु हुँदैन। प्रभुलाई धन्यवाद होस्। अनि फेरि पनि हामी हेर्नेछौँ 17:22, अघि नै हामीले पढिसकेका छौँ हितोपदेशमै। आज म हितोपदेशमै वरिपरि छु। 17:22 फेरि के भन्छ, प्रसन्न हृदय चाहिँ कस्तो हुन्छ अरे, असल औषधि हो। अघि नै भने प्रसन्न हृदय चाहिँ असल औषधि हो। जसको हृदयमा सधैँ प्रसन्न छ, केहीले पनि दुख्दैन, केहीले पनि खोज्दैन। खासै भन्ने हो भने त हामी एउटा के हो त, जब बप्तिस्मा लिइसकेपछि रोमीको पुस्तकमा हामी हेर्दछौँ भने जब हामी बप्तिस्मा लिन्छौँ त्यति बेला त हामी त मरेको हो नि। मरेको लासलाई हेर्नु त यति दाउरामाथि राखेर अनि पोलेको हुन्छ, त्यहाँबाट बाँसले घोचेको हुन्छ होइन, कति त्यो अब एकदम घोच्छ, के के गर्छ गर्छ नि मरेको लासलाई पोल्दाखेरि चिठामा राखेर, तर उसलाई कहिले पनि आया भनेर उठेको कुराहरू छैन होइन। त्यसैले हामी पनि बप्तिस्मा लिएको व्यक्तिहरू जब हामी बप्तिस्मा लिन्छौँ नि, त्यो त एउटा मरेकै सङ्केत हो। हाम्रो पापहरू है, हाम्रो शारीरिक अभिलाषाहरू, हाम्रो शारीरिक अब जुन चाहिँ हामी जुन पहिला जुन जिउने जीवन चाहिँ त्यो त मरेकै ऊ हो नि त एउटा। त्यस कारणले गरेर हामीलाई चाहिँ कुनै पनि कुराले दुख्नु हुँदैन। यहाँ त्यही भनेको छ, प्रसन्न हृदय चाहिँ के हो रे, अहिले अघिदेखि हृदयको कुराहरू, शरीरको कुराहरू हेरिरहेको छौँ हामीले। प्रसन्न हृदय चाहिँ असल औषधि हो। अरूको लागि फाइदा होला नहोला, तर हाम्रो हृदयमा प्रसन्न छ, खुसी छ, आनन्दित छौँ भने हाम्रो लागि चाहिँ औषधि भइरहन्छ, हाम्रो लागि स्वास्थ्य हुन्छ। स्वास्थ्य है, चिन्ताले चिट्ठामा पुर्याउँछ भन्छ नि। त्यो कारणले गर्दाखेरि प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले चाहिँ के गर्छ अरे, हड्डीहरू पनि सुकाउँदछ। आज आत्मा, शरीर, हड्डीको कुराहरू आइरहेछ हेर्नु त। पेलेको आत्माले चाहिँ के गर्छ अरे, हड्डीहरूलाई पनि सुकाइदिन्छ। हड्डी, हाम्रो जुन हड्डी छ त्यो हड्डी पनि सुकाइदिन्छ हेर्नुहोस् त। त्यस कारणले हामी चाहिँ साँच्चै नै सधैँ प्रसन्न रहनु पर्दछ। हामी दुखित भइरह्यो भने, एकदम हामी चिन्तामा डुबिरह्यौँ भने हाम्रो शरीर पनि सुकेर जान्छ, शरीरको त्यो हड्डी पनि सुकेर जान्छ, हड्डीभित्रको गुदी पनि सुकेर जान्छ, त्यस्तो हुन्छ। त्यही कारणले के हुन्छ, जहाँ प्रसन्न छैन त्यहाँ निन्द्रा लाग्दैन, खान सक्दैन, त्यहाँ एकदमै गाह्रो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि हाम्रो हृदय चाहिँ जति प्रसन्न राख्यो भने हामीलाई के हुन्छ त, आनन्द आउँदछ। अनि हामीलाई भोक पनि लाग्छ, निन्द्रा पनि लाग्छ, खुसी लाग्छ। कतैबाट जे कुरा राम्रो आए पनि त्यसले हामीलाई केही असर पार्दैन।
के अरे नराम्रो आए पनि हामीलाई असर पार्दैन, राम्रो आए पनि प्रभुलाई हामी धन्यवाद भन्छौँ, नराम्रो आए पनि प्रभुलाई धन्यवाद भन्छौँ। यस कारणले हाम्रो शरीरलाई, हाम्रो हड्डीलाई, हाम्रो आत्मालाई पनि जोगाउने हो भने चाहिँ हाम्रो हृदय चाहिँ सधैँ प्रसन्न राख्नुपर्छ, प्रसन्न। अनि त्यसरी 16:24 हेरेको छैन है, 16:24 भन्छ, फेरि वचनको कुराहरू आएछ। कतिचोटि वचनले पनि हामीलाई अप्ठ्यारो पार्ने रहेछ। मिठो वचनहरू महका चाकाहरू जस्तै हुन्। जसको वचन मिठो छ हैन, त्यसले चाहिँ के गर्छ अरे, महको चाका जस्तै। महको चाका भने हामी बुझ्छौँ नि, अनि मह माउरीले जुन चाका बनाउँछ अनि त्यसमा चाहिँ फेरि मह टन्न भएको हुन्छ। त्यस कारणले मिठो वचनहरू चाहिँ महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई पनि मिठास दिन्छ अरे। जसले अरूलाई मिठो बोल्दछ, अरूलाई पनि शान्ति प्रसन्न पारिदिन्छ, आनन्द पारिदिन्छ, आफूलाई पनि के हुन्छ त, एकदमै के हुन्छ, प्राणलाई पनि के गर्छ अरे, मिठास दिन्छ। आफ्नै प्राणलाई पनि मिठास दिन्छ, अरूलाई पनि मिठास दिँदछ। त्यस कारणले गर्दाखेरि हामीले बोल्दाखेरि पनि एक ठाउँमा भनेको छ हितोपदेशमा, जोखेर बोल्छ अरे। धर्मी जनले त बोल्दा पनि जोखेर बोल्दछ। 23 हेऱ्यो भने यहाँ बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्दछ भनेको छ। के बोल्दाखेरि के हुँदछ, मैले बोलेको शब्दले अरूलाई कतिको चोट पुग्दछ त, कतिको उसको हृदयमा चोट पुर्याउँछ हैन। कतिले भन्छ नि त्यो चोटले चाहिँ खुकुरीले हानेको भन्दा पनि के हुन्छ, नराम्रो चोट लाग्दछ। यसै कारण त बुद्धिमानको हृदयले चाहिँ आफ्नो मुख सम्हाल्दछ। हृदयबाट आउने हो नि त त्यो कुरा। अनि मुख सम्हाल्दछ र त्यसको ओठले के गर्छ, शिक्षा बढाउँदछ। जो बुद्धिमान छ उसले चाहिँ चाहिने भन्दा बढ्ता पनि बोल्दैन अनि आफ्नो अरूलाई शिक्षा हुने कुराहरू बोल्दछ। यसैले त मिठो वचनहरू चाहिँ महका चाकाहरू जस्तै हुन्, जसले चाहिँ प्राणलाई पनि मिठास दिन्छ, अनि हड्डीहरू पनि निको पार्छ अरे। यहाँनिर मिठो वचनले चाहिँ हड्डीहरू पनि निको पार्छ। कति शक्ति छ वचनमा, वचनमा धेरै शक्ति छ। त्यसै कारण त यो वचनमा के हो, मृत्यु र जीवनको शक्ति छ भन्छ नि। शक्ति छ नि, उठ भन्छ नि त, वचन आएको नि त उठ्छ नि, ल गाऊ भन्छ गाउँछ नि, हैन। त्यो कारणले गर्दा हाम्रो मुखबाट चाहिँ के वचन आउँदैछ त्यो हेर्नुपर्छ। 12 है, हितोपदेश 12:4 हामी हेर्नेछौँ। आज हामीले हेरेको थियो के अरे, मिठो वचन, हामीले बोल्ने वचनले पनि हाम्रो हड्डीलाई निको पार्ने काम पनि गर्दो रहेछ, अनि हड्डीलाई सुकाउने काम, हड्डीलाई घायल पार्ने कामहरू पनि हुँदो रहेछ, अनि प्राणलाई पनि है शान्ति दिने कुराहरू हुन्छ। अन्त 12:4 के भनेको छ, चरित्रवान पत्नी आत्मा के अरे आफ्ना पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ के हो रे, तिनको हड्डी सडेको जस्तै हो रे। यहाँ पत्नीको कुरा लिएर आएछ। अब यहाँ पति पनि हुनसक्छ, पत्नी पनि हुनसक्छ, बाउआमा छोराछोरी जो पनि हुनसक्छ। जसको बोलीहरू नराम्रो छ, जसको बोली राम्रो छ, त्यो चाहिँ एउटा चरित्रवान हुनसक्छ हो। अनि त्यो चाहिँ के हो रे, यहाँ पतिको कुरा ल्याएको छ, चरित्रवान पत्नी चाहिँ आफ्नो पतिको मुकुट हो रे। तर अपमान ल्याउने भनेको कस्तो, मुखले लिएर आउँछ, व्यवहारले ल्याउन सक्छ। अनि अपमान ल्याउने पत्नी चाहिँ के हो रे, तिनका हड्डी सडेको जस्तै हो रे। हड्डी सडाउनेसम्म, हड्डीलाई चोट पुर्याउनेसम्म पनि हामीले मानिसले मानिसलाई नै गर्ने रहेछ। अपमान ल्याउने कुराहरू, हड्डीसम्म चोट पुग्ने कामहरू गर्दैछ। त्यस कारणले गर्दाखेरि यो सबै बोलीबाट आएको कुराहरू छ, हृदयबाट आएको कुराहरू छ। कहिले कहिले बोलीले हृदयलाई घात बनाइदिन्छ, अनि हृदय घात भइसकेपछि त्यसै त हितोपदेश 4:23 भन्छ नि, सबैभन्दा के हो अरे, आफ्नो हृदयलाई सुरक्षित राख। हामीले हृदय चाहिँ एकदमै सुरक्षित राख्नुपर्छ। 4:23 यहाँ भन्नुभएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो रे। सारा जीवनको मूल हो हाम्रो हृदय चाहिँ। हृदय ठिक छ भने हाम्रो जीवन पनि ठिक हुन्छ। जब हाम्रो हृदय ठिक छैन भने हाम्रो जीवन पनि के हुन्छ, गडबड आउँदछ। त्यसै कारणले गर्दाखेरि यहाँनिर वचनमा त्यही भनेको होइन, सबै कुरा भन्दा पनि हामीले अब धेरै धन सम्पत्ति थुपार्यौँ तर आफ्नो हृदय सुरक्षित छैन भने के काम होइन? त्यो हृदयले अब कति कति बेला अब त्यो शरीरमा चोट पुग्छ, अप्ठ्यारो हुन्छ। त्यस कारण सबै कुराभन्दा बढी चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आज त्यही भन्छ हृदयलाई सुरक्षित राख्नुपर्ने कुराहरू। त्यो दाउदले भन्नुभयो नि भजन सङ्ग्रह 103 मा, हे मेरो प्राण, हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन, जसले तँलाई तेरो सबै पापहरू क्षमा गर्नुभयो, जसले तेरो सबै रोगहरू निको पार्नुभयो, जसले तँलाई मृत्यु लोकबाट तानेर निकाल्नुभयो, जसले तँलाई अनन्त जीवन दिनुभयो भन्नुभएको। अरूलाई भन्दा पनि आफ्नो प्राणलाई भन्दै हुनुहुन्थ्यो, उहाँले गर्नुभएको उपकारहरू नबिर्सी भनेर आफ्नै आत्मालाई आफ्नै प्राणलाई भन्दै हुनुहुन्थ्यो दाउदले। हेर्नुहोस् त, कतिचोटि हामी अरूलाई त भन्न सजिलो हुन्छ, तर हामी आफैले आफैलाई भनिरहेको छ कि छैनौँ? प्रभुले गर्नुभएको उपकारहरू हामीले बिर्सिरहेका छौँ कि? प्रभुले दिनुभएको क्षमाहरू बिर्सिरहेका छौँ कि? अझै म पापी छु भनेर भित्र हृदयमा चोट बोकेर हिँडेको छौँ कि म पापी हुँ भनेर? जब चाहिँ हाम्रो हृदयलाई परमेश्वरले निको पार्न आउनुभयो, त्यसै कारणले दाउदले भन्नुहुन्छ, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन, उहाँले गर्नुभएको उपकारहरू नबिर्सी भन्नुहुन्छ। हामी हेर्नेछौँ भजन सङ्ग्रह 103, ठ्याक्कै आएछ यहाँनिर, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, प्रसन्न हृदयले परमप्रभुको प्रशंसा गर्दछ। जब हृदयमा चोट पुगेको छ भने कतिचोटि आफैलाई सम्हाल्न सक्दैन हैन। त्यस भएर हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर हैन। पहिला सुरुमा त अन्तस्करणबाट चाहिँ उहाँको स्तुति गर्नुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ। मुखले मात्र नभएर प्राणदेखि उहाँलाई प्रशंसा गर्नुपर्ने हुन्छ। हामीले सिप लाएर प्रार्थना गरेर शब्दहरूलाई असल असल बनाएर भन्दा पनि हैन, हाम्रो हृदयदेखिको प्रार्थना चाहिँ अझै राम्रो हुन्छ। हृदयदेखिको प्रार्थना, किनभने हाम्रो बुवा हुनुहुन्छ, हाम्रो कुराहरू उहाँले बुझ्नुहुन्छ। अनि यहाँ तल 2 मा आएर हे मेरो प्राण परमप्रभु प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी हैन। मान्छेले त भनिन्छ, यदि कुनै व्यक्तिको 99 एउटा बैगुण छ भने पनि एउटा गुणलाई सम्झिनु है, त्यो गुणको कारण अनि उसलाई प्रेम गर्नु भनेर भन्ने कुराहरू गरिन्छ। हाम्रो परमेश्वर त हेर्नुहोस् न है, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँका सबै उपकारहरू नबिर्से। कस्तो उपकार गर्नुभयो त भन्दाखेरि जसले तेरा सबै पापहरू क्षमा गर्नुभयो। अब कतै बाँकी छ होइन, सबै क्षमा गर्नुभयो। हामी भजन सङ्ग्रह के भजनमा पनि हेर्छौँ नि, उहाँले चाहिँ हाम्रो पाप क्षमा गर्नुभयो र पापको दाग सुद्धै मेटाइदिनु भयो। हाम्रो घाउ चोटहरू कहिले कहिले कस्तो हुन्छ त, घाउ निको हुन्छ तर दाग बसिरहेको हुन्छ, तर हाम्रो परमेश्वरले दाग सुद्धा पनि मेटाइदिनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। अनि जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। पाप क्षमा गरेर पनि रोगहरू निको पार्नुभयो हो, उहाँले गर्नुभएको उपकारहरू हेर्नु त। जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि पनि नयाँ होस् रे। आज मेरै जीवनको कुरा गर्ने हो भने मेरो पहिला अब आजभन्दा 30 वर्ष अगाडिको फोटो अझै पनि छ मसँग, 30 वर्ष अगाडिको फोटो। त्यति बेलाको फोटो भन्दा म अहिले आफूले आफूलाई म जवानी लाग्दछ। अरूलाई देखायो भने पनि गुरामा हो र भनेर भन्नुहुन्छ कि कस्तोबाट कस्तो हुनुभयो है गुरामा भन्नुहुन्छ। न त मेरो अनुहारमा चमक थियो, न त मेरो शरीरमा मासु थियो, यस्तो गलेको थिएँ कि कन्चेट कन्चेट बसेको, अनि हाम्रो घर चाहिँ बाटोमा, अनि मलाई बाहिर निस्केर पनि बस्नु मन लाग्दैन थियो। म आफै पनि अनुहार ऐनामा हेर्नु मन नलाग्ने। अनि अरूले भन्थ्यो आमा भन्दा पनि कस्तो बुढी भएको भन्नुहुन्थ्यो हैन, त्यस्तो त्यस्तो कुराहरू। तर जब मैले प्रभुलाई पाएँ त्यसपछि त सबैभन्दा ठुलो मेरो हृदयभित्र चाहिँ प्रसन्न भयो, म आनन्दित हुन सकेँ, मैले पाप क्षमा पाएँ हैन। अनि मैले सबै के अरे पाप क्षमा पाएँ अनि मेरो सबै रोगहरू निको पार्नुभयो। अनि उहाँले गर्नुभएको उपकारहरू है मेरो जीवनमा हरेक कुराहरू मैले दिन प्रतिदिन हात पार्दै गएँ, परमेश्वरले मलाई दिँदै जानुभयो। एउटा भजनमा छ नि, दिन दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्य काम देख्छु हैन। दिन दिनमा ख्रीष्टको चाहिँ म मेरो जीवनमा चाहिँ आश्चर्य कामहरू देख्न थालेँ दिन दिन। अनि त्यसपछि के भयो त? अनि अहिले यहाँनिर आएर के भन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ अरे। कतिले त हिउँदो आयो भने बर्खा नजाला कि जस्तो, बर्खा आयो भने हिउँदो नखट्ला कि जस्तो पो थिएँ म त। अनि भरे गएर अनि हेर्नुहोस् त, मुक्त गर्नुभयो मलाई त्यो मृत्युको जीवनबाट। अनि मलाई त्यति मात्र होइन, करुणा र कृपाको मुकुट पनि लगाइदिनु भयो। करुणा र कृपाको मुकुट पनि लगाइदिनु भयो। अनि त्यति मात्र नभएर जसले चाहिँ मेरो इच्छाहरू उत्तम कुराले तृप्त पनि गर्नुभयो। अनि मेरो जवानी पनि अहिले साँच्चै नै फेरि नयाँ भएको छ। आमेन। प्रभुले किनभने मलाई प्रसन्न हृदय दिनुभयो। प्रसन्न हृदय, प्रसन्न हृदय चाहिँ असल औषधि हो रे। अनि त्यसपछि मेरो लागि असल औषधि चाहिँ मेरो प्रसन्न हृदय हुनुभयो। मेरो प्रसन्न हृदय चाहिँ कसरी हुनुभयो त? प्रभुले मेरो पाप क्षमा गर्नुभयो, प्रभुले मेरो रोग निको पार्नुभयो। सबै रोग, सबै पाप, सबै रोग भन्नाले हामी डाक्टर पनि त्यहाँनिर 40-50 लाख खर्च गरेर डाक्टर बन्नुहुन्छ, तर आँखाको छुट्टै, कानको छुट्टै, मुटुको छुट्टै, किडनीको छुट्टै, नसाको छुट्टै, छालाको छुट्टै, टाउको छुट्टै, पेटको छुट्टै, अब त्यो छुट्टै हाम्रो यो शरीरमा पनि छुट्टै छुट्टै चाहिँ उहाँहरूको त्यो पार्ट पार्टको डक्टर हुन्छ। तर हाम्रो परमेश्वर सबै हाम्रो अङ्ग प्रत्यङ्ग सबै कुराको चाहिँ डक्टर हुनुहुन्छ। यसैले सबै रोग निको पार्नुभयो, हैन, सबै पाप क्षमा गर्नुभयो। अनि हाम्रो इच्छालाई पनि उहाँले पुरा गर्नुभयो। कतिवटा इच्छाहरू त उहाँले पुरा गर्नुभयो। पहिला पहिला चाहिँ अब एउटा इच्छा यसो पुरा गर्नु खोज्यो, फेरि भन्ने कुरा थियो नि, आफू आँट्यो मुढामा चाहिँ बन्चरो आँट्यो घुँडामा भन्ने पहिला पहिला सुनेको। कतिचोटि चाहिँ आफूले एक थोक गर्छु भने भरे अर्को थोक भइरहेको हुन्छ, कहिल्यै इच्छा पुरा भएन। तर जब प्रभुलाई पायौँ त्यसपछि परमेश्वरले पहिलो नम्बर त उहाँले असल के भन्छ प्रसन्न हृदय दिनुभयो, आनन्दित हृदय दिनुभयो। अनि त्यसपछि चाहिँ सबै कुरा शरीरमा, अनुहारमा चमक, शरीरमा स्वास्थ्य, हरेक कुराहरू मिल्दै गयो। त्यस कारणले गर्दाखेरि म फेरि पनि त्यही आजको शीर्षकलाई नै दोहोऱ्याउँदछु। यहाँनिर भन्नुभएको होइन, प्रसन्न हृदय चाहिँ असल औषधि हो। हाम्रो हृदय चाहिँ सधैँ सुरक्षित राखौँ, सधैँ प्रसन्न राखौँ हाम्रो हृदयलाई। हाम्रो हृदयमा अहङ्कार, घमण्ड, डाहा यस्तो कुराहरू मौका नदिउँ। त्यो राख्यौँ भनेदेखि परमेश्वरले धेरै होइन हाम्रो हड्डी पनि बलियो हुन्छ, हृदय पनि के हुन्छ अरे प्रसन्न हृदय चाहिँ हाम्रो लागि औषधि हुन्छ मात्रै होइन, हाम्रो हड्डी शुद्ध पनि बलियो बनाउँदछ। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। आजको वचन चाहिँ के थियो त? प्रसन्न हृदय नै असल औषधि हो है। आजको शीर्षक चाहिँ प्रसन्न हृदय असल औषधि हो। यस कारणले गर्दाखेरि हाम्रो हृदय सधैँ प्रसन्न राखौँ र अनि हामी स्वस्थ बनौँ। हाम्रो अनुहारमा पनि चमक आउँछ, शरीर पनि स्वस्थ आउँदछ। आमेन। प्रभुलाई धन्यवाद होस्। हुन्छ, म आजको वचन यहीँनिर राख्नेछु। जतिजनाले सुन्नुभयो परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
त्यो एक फेर खोला त त्यसमा छ दराजको।
कस्तो साह्रो।